Dikshant Movies Creation Private Limited.
कस्तो यो घाँसमा पनि यो दाउरा कहाँ कहाँबाट फाल्दैछन्। माथि बारी हुनेहरूले त यो तल्लो बारी हुनेहरूलाई त कति नोक्सान पार्छन् के, बुझ्न पर्छ नि। यस्तो काँडाहरू यस्तो फाल्दैपछि त यहाँ घाँस काट्ने मान्छेलाई अप्ठ्यारो हुन्छ भनेर कस्तो बुझ्दैनन् छ। जसलाई नि आफ्नो चाहिँ सुनसरी अर्काको चाहिँ नुनसरी गर्न मन लाग्ने के। यदि हामीले उनीहरूको बारीमा यस्तो गराइदिएको भए कति रिसिन्थे है। गाउँ समाजको मान्छे नि के भएका हुन्, आफूहरूको मात्रै सम्पत्ति आफूहरूको मात्रै हो यस्तो गर्छन्। घाँस काट्दा हात काट्ला सानो सर्प होला झाडीमा नजानु। के हो गीत पनि बिर्से, के गर्ने। पहिला पहिला कति गाइन्थ्यो, जे पनि कण्ठै हुन्थ्यो, उमेरले होला अहिले त सबै कुरा बिर्सिन्छु। ती पहिला कण्ठै भएका गीत पनि बिर्से, अब अहिले केही याद हुन्न हो। एकछिन सुन्नु एकछिनमै बिर्सिहाल्ने, दिमाग नि के हुँदै गएको होला र यस्तो अचम्मै छ। सबै पाती साथी के के छ के रे, अब खाएको खान्छ नखाएको ओछ्याउँछ। अब यस्तोमा रोजेर काटेर 7 दिन छैन, अहिले घाँस पनि हुन्न, यस्तो खडेरी परेछ। यो खडेरीको बेलामा गाईबस्तुले नि हरियो देख्न पाउनु नै ठुलो कुरा हो।
गाईको थलो हिलो न हिलो छ, एक धोक्रो पत्कर ल्याउन पर्यो भनेको धन्दा गर्दा गर्दै बिहान बितो ढिलो भइसक्यो। कति बेला गएर लिएर आउनु, अनि घरको धन्दा फेरि खाना बनाउने बाँकी छ। सुनिता बरु यति छिटै आएर घाँस काट्न थालिसकेपछि कति छिटो धन्दा सकाइछिन् त आज। सुनिता,
हजुर
आज त तिमी त कति छिटो आएर घाँस काट्न थालिसकेछौ त।
अब घर यताउति आमाले नि गरिदिनुहुन्छ के रे, त्यही भएर बिहानै आएँ म त।
त्यही भएर आनन्द भयो नि तिम्रो त, आफ्नो त सबै कुरा आफैले गर्नुपर्छ घरमा नि।
कहाँ हिँड्नुभयो त?
म पत्कर सोर्न हिँडेको, तिमीलाई भेटेर एउटा कुरा गर्नु थियो, यहीँ भेटिहालियो।
के कुरा?
अब कुरा त गर्न मन थिएन बच्चाको लागि, फेरि कुरा नगरी पनि चित्तै बुझेन।
के कुरा हो र त्यस्तो बच्चाको भन्नु न। ए अब यो मिना पनि बच्चै छे भनेको नि खासै केही मान्दिने, अब साह्रै चकचक गरी होली, त्यही भएर आमाले यसो डर देखाउनलाई पिट्नु भएको होला नि त।
तिमी सोझी छौ, तिम्रो विचार राम्रो छ, त्यही भएर सबैलाई आफू जस्तै ठान्छौ, सबै तिमी जस्तो हुँदैनन् नि। त्यो युमिनालाई पिटेकोबाट थाहा पाएको थिएँ मैले, रिसले पिटेको हो कि युमिनाले चकचक गरेको हो भनेर।
यस्तो अर्काको घरायसी कुरालाई जहाँ देख्नुभयो नि त्यहीँ बिर्सेर हिँड्ने गर्नुभयो भने सिङ्गो समाजलाई राम्रो हुन्छ। तपाईँले आएर यसरी मलाई एउटा कुरा लगाउनुहुन्छ, अब मैले मेरो आमालाई नराम्रो सोचौँला अनि गएर घर झगडा पर्ला, यस्तो गर्दा हाम्रो घरको झै झगडा बढी हुन्छ नि त दिदी। यस्तो त गर्नुहुन्न के तपाईँले। मैले आमालाई अब मेरी छोरी हेरिदिनु भनेर जिम्मा लाएर हिँडिसके पछाडि त मेरी छोरीले केही गल्ती गरी आमाले भनेको मानिन भनेदेखि त डर देखाउनलाई भए पनि एक दुई थप्पड हान्न त उहाँको अधिकारले पनि दिन्छ त। अब यसैलाई यत्रो कुरालाई यत्रो बनाएर कुरा लाउँदै हिँड्न थाल्नुभयो भने त हाम्रो घर के हुन्छ सोच्नु त।
मैले तिम्रै राम्रोको लागि भने, तिमीलाई मेरो विश्वास लाग्दैन भने मैले के गर्ने त? भोलि सन्तानलाई तलमाथि हुँदा रुँदै हिँड्न नपरोस्।
कस्तो तलमाथि? के हो तलमाथि भनेको? अर्काको सन्तानलाई जथाभावी नचाहिँदो नचाहिँदो बोल्न तपाईँलाई अलिकति लाज लाग्दैन? आफ्नो सुरमा काम गरेको मान्छेलाई दिमाग खराब गराउन नआउनु है तपाईँ।
हिजो आएर हुल्लिएर सासूलाई, तँलाई चाहिँ सासूलाई छोरी छोडेर हिँड्नलाई लाज लागेन?
ए भगवान, मेरो सासू मेरो छोरी, मैले सासूलाई छोरी छोडौँ कि ससुरालाई मेरो छोरी छोडौँ कि तपाईँलाई चाहिँ के को चासो? हँ, मैले त तपाईँलाई आएर मेरो छोरी हेरिदिनु दिदी, मेरो घर हेरिदिनु दिदी भनेर तपाईँलाई पुरै जिम्मा लाएर तपाईँले आफ्नो घरको कामै गर्न नपाए जत्तिकै गर्नुहुन्छ त के हो कुरा तपाईँको?
सासूलाई कजियारा खान पल्के कि मजा सासूले सबै काम गरिदिइहाल्छन् अनि आफू बाहिर मात्रै हिँडेर खामला आनन्दले बसेर खाना बनाइदिइहाल्छन्, सबै कुरा गरिदिइहाल्छन् भनेर ठुलो कुरा गर्ने कति न।
होइन, के अचम्मको मान्छे रहेछ, मेरो सासू हो गर्छ नि त, त्यस्तो डाला आयो आफ्नो भने अब ससुरालाई सासू ल्याऊ भने भइहाल्यो। यो गाउँको मान्छे देखेर नि अचम्म लाग्छ हो म त, के भन्न खोजेका हुन्, के गर्न खोजेका हुन्। राम्रो कुरालाई नराम्रो गराउने, नराम्रो कुरालाई राम्रो गराउने अनेक थरी जानेका हुँदो रहेछन्। मेरी सासू मरेर जानु, ससुराले अब कान्छी सासू बिहे गरेर ल्याउनु, यो गाउँका मान्छेलाई त कुरा काट्न, हाम्रो घर भाँड्न एकदम बिखै भयो। अब कसरी हुन्छ कुरा लाएर सासूलाई भाँडिदिउँ कि बुहारीलाई सासूको दुश्मन बनाइदिउँ कि सासूलाई बुहारीको दुश्मन बनाइदिउँ कि, त्यसैमा लागि परेछन्। होइन, अर्काको घर भाँडेर चाहिँ के मिल्ने रहेछ मान्छेहरूलाई? कहिले सासूलाई कुरा लाउन गएछन्, कहिले बुहारीलाई कुरा लाउन आएछन्। अब यही अब यति सासूलाई पनि सौताने बुहारी हो तेरो भनेर चाहिने नचाहिने कुरा लगाइदिन्छन्। मलाई नि तेरो सौताने सासू हो किन गर्छेस्, तेरी सासूले तेरो छोरी पिटी के गरी के गरी भन्छन्। अब मलाई नि ए होला भने जस्तो भरममा पार्न खोज्छन्। अनि त्यही गरेर हाम्रो घरमा अब सासू र म मजाले झगडा गरेर हानाहान कुटाकुट गरेर छुट्टिएर बस्यौँ भने चाहिँ अब दुनियाँले राम्रो मानेर ओहो नि यस्तो भनेर अनि फुलबुट्टै लाउन आउने हुन् कि जत्तिकै गर्छन्। कहिले के कुरा कहिले के कुरा सुनाउन आएको आइछन्।
कहिले के भन्छन् कहिले के भन्छन्, हरेक कुरा कुरा काट्दै हिँडिस्। त्यही भएर त कुरा गर्नलाई कुरा सुनाउनलाई यहाँ आउने भयो नि। घरबाट चाहिँ काम गर्नलाई जान्छु भनेर निस्केर जाने, मेरै कुरा काट्दै हिँड्ने, मेरो कुरा नकाटिकन भात केही नपच्ने। के गर्ने होला? जति भने नि यसरी नहिँड उसरी नहिँड भन्दा पनि भन्दा नि कहिले नटेर्ने भयो। के गर्ने होला? न राम्रो काम गतिलो गर्नु न के गर्नु, आफ्नो काममा जान्छु भनेर गएपछि त खुरु खुरु आफ्नो काम गरेर आउनु नि। पँधेर गयो नि त्यही कुरा काटेको छ मेरै, घाँस काट्न गए पनि मेरै कुरा काटेको छ। के गर्ने होला? घरको काम जति सबै मैले गर्नुपर्छ। ऊ यतिखेरसम्म आउँदैन, यतिखेरसम्म के गर्ने छैन, कमसेकम ट्याममा आउनुपर्छ भन्ने त सोच्नुपर्छ नि। केही सोच्दिनँ, कुरा काट्न मात्रै जानेको छ, नचाहिँदा बोल्न मात्रै जानेको छ।
त्यस्तो नभन्न बुढी, हाम्रो बुहारी त्यस्तो खालको छैन। गाउँलेहरूले त घर बिगार्न त के के भन्छ के के भन्छ नि, त्यस्तो कुरा सुन्नु हुँदैन।
कति दिन नसुन्ने, कति दिन चुप लाएर बस्ने, त्यस्तै त्यस्तै भएर त गाउँलेले कुरा काटेर सुनाउन आउँछ त। त्यति कुरा पनि थाहा हुन्न तपाईँलाई? भन्यो भने मै नराम्रो हुन्छ, मै कराएको भन्नुहुन्छ तपाईँले।
होइन, कसले के सुनायो?
कसले मात्रै सुनाएन, गाउँले 3-4 जनाले मलाई सुनाउन आइसक्यो, तिम्रो बुहारी यस्तै, तिम्रो बुहारीले यसरी कुरा काट्दो रहेछ सासूको भनेर सबैले मलाई सुनाउन आइसक्यो। भनिराख्नुपर्छ, नाम लिइराख्नुपर्छ तपाईँको लागि?
अनि यता सुन न बुढी, अब अरूले त घर बिगार्नलाई कुरा काटे, अर्को कुरा सुन्ने कि बुहारी कुरा सुन्ने त?
मलाई धेरै त्यो बुहारीको कुरा अरू कुरा भन्ने होइन। राख्ने भए ठिक ठाउँमा राख्नु, नराख्ने भए मसँग धेरै ठुल्ठुलो कुरा गरेर यस्तो उस्तो भनेर नगर्नु। जे भए पनि बुहारी हो, बुहारीको ठाउँमा बस्नुपर्छ।
घर बिगार्नको लागि त यता सुन्नु न बुढी, विभिन्न थरीका बाना बनाएर आउँछ के, त्यो बानामा लाग्ने होइन,
को लाग्यो बहानामा?
अर्काको कुरा सुन्ने होइन।
अर्काको कुरा सुनेको छैन मैले। तिम्रो बुहारीले यसरी कुरा काट्दो रहेछ तिम्रो भनेर भनेको भएर म रिस उठेको हो। मलाई रिसाएर, मलाई रिस उठेपछि मैले कसलाई भनौँ? तपाईँलाई भन्ने होइन?
अर्काले भनेको कुरा सुन्ने कि बुहारीको कुरा चाहिँ हाम्रो कानले सुन्ने हो क्या, त्यसरी जाने हो क्या।
ए भनेपछि मेरै कुरा बुहारीले मेरै कानमा भनिरहन्छ होला होइन?
भन्यो भनेन हामीलाई थाहा छैन, अब अलि भन्यो भनेर त्यसो चाहिँ कुरा सुनेर रिसाउनु हुँदैन क्या बुढी।
रिस किन उठ्दैन त? पानी लिन जान्छु भन्छ, मेरै कुरा काट्न जाने, घाँस काट्न जान्छु भनेर जान्छौ, मेरै कुरा काटेर हिँड्नु पर्ने, त्यो चाहिँ के त?
अनि तिमीलाई तिम्रो कुरा पनि त फेरि बुहारीलाई सुनाउने मान्छे होला नि त फेरि।
मैले के कहिले मैले गाउँ गाउँमा गएर कुरा काटेको छैन बुहारीको।
मैले पँधेर जाँदा मैले कुरा काटेको छैन। तपाईँ आफै सुनाए मात्रै त नि बुहारीलाई।
होइन, कुनै बेलामा त आफ्नो मुखबाट पनि उम्क्यो होला नि त बुढी।
कोहीसँग उम्क्याएको छैन मैले। बुहारीले जसरी मैले कुरा काटेर हिँडेको छैन। बुहारीले मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन। ऊ आफैले कान्छी सासू हो, यस्तो हो, मेरो आफ्नै सासू भइदिएको भए हुन्थ्यो भनेर कुरा काट्दै हिँड्छिन् रे।
होइन, त्यस्तो कुरा सुन्नु हुँदैन,
सुन्नु हुँदैन होइन? मलाई धेरै रिस उठिरहेछ। ल्याउने बेलामा के भनेर ल्याएको थियो, कस्तो गर्छु कस्तो के गरेर राख्छु तिमीलाई भनेर ल्याएको थियो होइन? अहिले आएर बुहारीले कुरा काट्नेसम्म भएको।
आफू पनि ठिकमा बस्नुपर्छ नि त बुढी।
ठिकमा मैले के गर्यो? मैले के चाहिँ गरेँ? मैले यहाँ आएर के यो घर मलाई नि चाहिन्छ, म आफै खान्छु, छोरो बुहारीले निकाल्थ्यो भनेर मैले भनेको थियो।
अलिकति बिउ उत्पादन गऱ्यो होला नि त सासुआमा भएर बुहारीलाई, केही कुराहरू निकाल्यो होला नि त्यो अनुसार।
के बिउ? बिउ भनेको मतलब के हो? निकालेको छैन मैले, आफ्नै बुहारीले सोद्धा हुन्छ।
सानो बिख हाले पनि त ठुलो हुन्छ नि त फेरि।
सानो पनि हालेको छैन, ठुलो नि हालेको छैन। धेरै नचन नचन कुरा नगर्ने, मलाई धेरै रिस उठ्छ। यस्तो जब यस्तो आधी उमेर गइसकेको बुढासँग आउनु नि छ, लिएर आउनु नि छ। अहिले आएर यस्तो बुहारीको अलिकति कुरा यस्तो भनेर उस्तो भनेर भनेर बुहारी कुरा गर्दाखेरि यस्तो हुने बिउ रे के रे,
अनि बलेको आगोमा घिउ थप्ने कि बलेको आगोमा पानी थप्ने त? पानी राख्ने त, त्यसरी जानुपर्छ के, एक्कासी एक्सनमा नआउनु।
मलाई थाहा छैन, मलाई थाहा छैन। आफैले थाहा होला के के गर्ने के के नगर्ने भनेर, कसलाई सम्झाउने कसलाई नसम्झाउने भनेर त आफैले थाहा होला।
एउटा मान्छेले एउटा कुरा ल्याएर आएर कुरा लायो होला, अन्त कुरा लायो भनेर यो सुने त भइहाल्छ नि त। सुनेमाथि फेरि अर्को थप्ने त, त्यसलाई त समस्या समाधान गर्नुपट्टि पो लाग्नुपर्छ त।
घरको सासूको कुरा काट्दै हिँड्ने अलिकति लाज सरम नहुने, घरको सासूहरू सासू ससुरलाई के गर्नुपर्छ भन्ने कुरा थाहा नहुने।
होइन, सासू भएर सासूको ठाउँ पनि बस्नु जान्नु पऱ्यो नि त।
मैले के चाहिँ गरेको छ के? सासूको ठाउँमा बसेको त हो नि म।
मेरो बुढी भएर आफ्नो श्रीमानलाई त यस्तो ठुल्ठुलो शब्द गर्छ भने अरूलाई गर्दैन होला त।
श्रीमानलाई नगरेर कसलाई गर्ने त? के गएर त्यहाँ बुहारीलाई गएर भुतालौँ, बुहारीलाई गएर यसरी चिच्याउँ, उसले कुरा काट्यो भन्दैमा?
अनि मैले बुहारीलाई गएर भुत्ल्याउ कुट भनेर मैले भने त होइन नि त। आफू ठिकमा बस, सनसिल बन भनेर त भने त। मैले भनिरहेको छु नि त, बलेको आगोमा घिउ थप्ने कि बलेको आगोमा पानी राख्ने? पानी राख्दा के हुन्छ, घिउ थप्दा के हुन्छ, त्यो मूल्याङ्कन आफैले गर नि त।
सक्दिनँ म केही पनि विचार गर्न सक्दिनँ। मैले यत्रो वर्ष भयो आएर, यत्रो महिना यत्रो वर्ष भयो, अहिलेसम्म मैले बुहारीलाई एक शब्द भनेको छैन, बुहारीलाई यस्तो उस्तो भनेर गाउँलेलाई मैले कुरा काटेको छैन, मैले घरमा पनि यति सबै काम गर भनेको छैन। उस्तै सासू भइदिएको भए यो आधी अंश मलाई खुरुक्कान मेरो नाममा गरिदियो भनिसक्थेँ मैले। तर मैले किन भन्नु भनेर मैले चुप्प लाएर बसिरहेको छु अहिलेसम्म।
यता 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 सुन न बुढी, घर परिवार मिलेको देख्यो भने त्यसलाई भड्काउनुलाई विभिन्न बाना लाउँछ, त्यतापट्टि सुन्ने हो त। अब चुप लाएर बस्ने हो क्या?
चुप्प लाएर बस्ने, अनि बुहारीले टाउकोमा टेक्दै हिँड्छ अनि थाहा हुन्छ। अचम्म लाग्छ कुरा गऱ्यो भने म चाहिँ ठिक ठाउँमा बस्ने रे। मैले के चाहिँ गरेको छ, के बिगारेको छ मैले? नभए त खुरुक्कन मलाई यो अंश आधी मेरो नाममा गरिदिनु पर्यो। तुक्को तु
होइन, घर परिवार मिल्नु चाहने कि आदि अंशको लोभी छ?
बुहारी नै त्यस्तो चाहन्छ भने म पनि त्यस्तै चाहने हो।
सासू पनि ठिक हुनु पर्यो नि त।
ससुरा नि गतिलो हुनु पर्यो नि,
र त्यहाँ सासूको मुख,
ससुराको मुख गतिलो हुनु पर्यो, ससुरा गतिलो हुनु पर्यो। बुहारीले के गरी हिँड्दो रहेछ, के भन्दो रहेछ, अलिकति गाउँलेको मुखले पनि सुने होला नि एउटा दुइटा शब्द त। जतिसुकै बुहारीले जेसुकै भन्यो भने चुप्प लाएर कुकुर जसरी निहुरेर बस्यो। त्यही भएर मैले भन्यो भने, मैले सम्झाउन खोजेँ भने मलाई चाहिँ ठिक ठाउँमा बस्ने रे, आफ्नो बुहारीलाई ठिक ठाउँमा राख्ने। ऊ यतिखेरसम्म कहाँ गएको अहिलेसम्म आउँदैन।
सासू आमा भएर कसले के भन्छ कसले के भन्छ भनेर त्यस्ता शङ्खालु म ससुरा होइन।
त्यही त, त्यही भएर पो त भोलिको दिनमा के हुन्छ त्यति बुझिराख्नु। राक्षस सोझो बनेर बस्ने,
भोलिको दिन के हुन्छ, भोलि को कहाँ जान्छ, को मर्छ, को जन्मिन्छ, को थाहा भएको भए सबै कुरो थाहा थियो।
धेरै कराएर बस्ने होइन त्यहाँ। मलाई रिस उठेर आउँछ।
हेर नि त्यहाँ बुढीको तालमाल, गाउँलेको कुरा सुनेर आएर बुहारीको कुरा गर्छ। बुहारीले पो आफ्नो कानमा सुनाएको भए पो मेरो बुहारीले यस्तो भन्यो भन्नु, गाउँले के भन्छ के भन्छ नि।
बाहिर गइसकेपछि एउटा एक थोक हुन्छ, एउटा एक थोक हुन्छ, मिलेको करिब परिवार भाँड्नलाई ओहो यसलाई त के गरी भाँडौँ, के गरौँ भनेर त्यत्रो बुद्धि दिँदाखेरि पनि निस्केर हिँडे जाओस्।
गरेकै छ भनेर मात्रै भएन क्या बाबु, एकचोटि सोच्नु त, आजकलका मान्छे कस्ता हुन्छन् कस्ता। उनले पनि भएभरको सम्पत्ति कुम्ल्याएर हिँडिन् भने के हुन्छ? कसको नियत कस्तो हुन्छ भनेर कसलाई थाहा हुन्छ र?
त्यस्तो चाहिँ गर्दिनँ त भाउजू, यत्रो समय भयो घर सम्हाले बसेको।
सुरुमा तपाईँहरूको मन जित्नलाई के के गर्छिन् के के, जति तपाईँहरूको मन जितो उनलाई त्यति फाइदा छ। आफै सोच्नु, उनले आउन बित्तिकै घर सम्हालिन् र पो हजुरहरूले विश्वास गरेर घर छोरी सबै सम्हाल्न दिनुभएको छ। बिस्तारै बिस्तारै उनले आफ्नो हिसाबले सम्पत्ति कुम्लाउँदैछिन्।
हाम्रो घरमा सम्पत्ति कुमेर लाने कहाँ छ र भाउजू?
यो बाबु पनि कति लाटो रहेछन्, त्यही भएर त त्यो सुन्तेले हेप्दी रहेछ नि। भनेकै बुझ्नुहुन्न क्या, अहिलेको समयमा सुन कति महँगो छ। तपाईँको आमाको 5-6 तोला सुन थियो, त्यही सुन मात्रै बोकेर गए पनि 8-10 लाख रुपियाँ गएन।
हुन त हो नि भाउजू, सुनिताले आमाले विश्वास गरेर सबै सुबिन दिन्छे, अब मैले के भन्नु त?
तपाईँले भन्नुपर्छ क्या बाबु, नभनेर हुन्न। त्यो सुनिते त मुखकी मात्रै टाठी हो, मनको टाठी छैन। ल मान्नु, तपाईँको आमाले सम्पत्ति लिएर त नहिँड्लिन्, तर उमेरकै छिन्, अर्को बच्चा जन्माइन् भने के हुन्छ? तपाईँको अंश त आधी आधी गर्न पर्यो, त्यही यति एक टुक्रा भएको जग्गा पनि आधी आधी पार्न परेपछि तपाईँको भागमा कति आउँछ त? अब त्यति जग्गालाई अर्को सन्तान जन्माएपछि त 3 भाग लाउन पर्यो, एक भाग तपाईँको, एक भाग तपाईँको हुनेवाला भाइको, अनि आमा बाउको एक भाग गर्दा 3 भाग लाएपछि त यति पनि आउँदैन बाबु तपाईँको नाममा। अनि तपाईँकै राम्रोको लागि भने हो क्या मैले, नराम्रो नसोच्नु। भाउजूले फेरि यसो भन्ती भनेर त्यो सुन्तेला गर नसुनाउनु नि बाबु। उहाँ घरको काम गर्न नपरे सबै सासूले गर्दैन मक्ख परेकी छे, मैले भनेको कुरा कहाँ बुझ्छ र त्यसले। तपाईँहरूकै राम्रोको लागि भनेको हो, भलाइको त जमाना छैन, तर पनि आफूलाई देखेको कुरा भएको कुरा भन्दिन मन लाग्छ।
हुन त हो, भाउजूले त ठिकै भनेको, मैले आमाले केही न केही गर्नै पर्छ।
कहिलेकाहीँ त के को लागि यत्रो दुःख बेसाएको छु, यत्रो भागदौड के को लागि गरेछु भनेर आफैले आफैलाई सोध्न मन लाग्छ। जवाफ फेरि केही हुँदैन। अब नगरी नहुने, यता गऱ्यो यता हुन्न, यता गऱ्यो यता हुन्न। बल्ल बल्ल एक भारी घाँस ल्याएँ।
हुन्न के हुन्न छैन मसँग, हिँड। मसँग छैन भनेपछि कति मागेको मागेको गरेको, यहाँ बस।
के भयो आमा, के हुन्न के छैन भन्नुहुन्छ?
के हुनु नि, तिम्रो छोरीले यहाँ मिठाई खानलाई पैसा मागेको मागेको गरेर किचिच गरेको गरेकै गरे मलाई।
झन् मैले छोरी तँलाई मिठाई नखा, पैसा नमाग, आमालाई नसता, आमासँग ज्ञानी भएर बस भनेको होइन? किन खान पर्यो मिठाई?
अनि मिठाई मिठो हुन्छ त?
मिठो हुन्छ मार खान हो नि त मिठाई, जतिखेर नि दाँत त उहाँ त्यसै झर्न लाखान्। ज्ञानी भएर बस आमासँग भनेको होइन?
के को ज्ञानी हुनु नि, यो मसँग ज्ञानी हुनु र तिम्रो ससुराले मलाई माया गर्छ मलाई राम्रो गर्छ भनेको एउटै हो।
किन के भयो, के भन्नुभयो र बाले? झगडा भएको र बासँग?
झगडा भएको हो र बासँग अरे। अब आएकोदेखि यही एक जोड लुगा छ, अर्को एक जोड लुगा किनिदिन्न बुढा भनेको त त्यही दराजभरि त्यही उसको तिम्रो साउताको छ, ऊ के अरे जेठी बुढीको छ, त्यही झिकेर लगाएर मलाई त त्यो मरेको मान्छेको लुगा लाउनु मैले।
अब बालाई फेरि अब त्यो लुगाहरू फाल्न माया लाग्छ कि, अब आमाको लुगा भनेर फाल्न माया लागेको भन्दा पनि अब नयाँ नयाँ छन् नि त लुगा, अब तिनी नयाँ लुगा किन फाल्ने किन जलाउने भनेर त्यही बेला नि सबैजनाले जलाइदिने जलाइदिने भन्थे। अनि बाले फेरि मान्नु नै भएन क्या, सबै लुगाहरू नयाँ नयाँ छन् किन जलाउने हो र, जलाउन पर्दैन, राखेपछि काम लाग्छ भनेर राख्नुभएको हो के अरे। अब खोइ बाको मनमा मैले अर्को बिहा गर्ने छ हो, अब बिहा गरेपछि बुढीले लाउँछ भनेर राख्नु भयो किन राख्नु भयो? त्यो बेलामा नि गाउँले त सबैजनाले जलाइदिने छ भनेका हुन्। मैले नि किन राख्ने बा भइगयो, अब यो आमाले ऊ आमालाई जे भयो नि आमाको नाम पारेर ल्याएको लुगा राख्दाखेरि देख्दाखेरि घरमै भइसकेपछि बारम्बार आमाको झल्को ऊ गर्ने दिलाउने मात्रै हुन्छ त भन्दा फालिदिउँ भन्दा बाले मान्नु भएको थिएन के अरे। अब त्यही तपाईँलाई अब फाल्न नि माया लाग्ने, नयाँ लुगा अब किन उ गर्ने हो र किन राख्ने हो र, लगाए हुन्थ्यो भन्ने मान्नु भएको होला नि त।
त्यस्तो मरेको मान्छेको लुगा लगाएर हिँड्ने खालको जस्तो लाग्छ कि क्या हो मलाई।
होइन त्यस्तो मरेको मान्छेको भन्दा नि अब तिनी लुगाले त के गरेछ र, मान्छे मरेर गयो नि, अब त्यस्तो नराम्रो नसोच्नु के, बालाई सम्झाएर भन्नु न त। अब मैले त्यो मरेर गएको मान्छेको लुगा मलाई लाउन मन लाग्दैन, लाउँदिनँ, बरु कसैलाई दिउँ भनेर दिनु अनि अर्को किन्नु।
नभए त तिमी आफै लाए भइहाल्थ्यो नि तिम्रो सासूको लुगा। मलाई त्यस्तो भन्न खोज्दो रहेछ।
अब मैले त्यस्तो गुनियो चोलो लाएर घर बस्दैन, अब के गर्ने त, नत्र त लाउँथेँ म त, के हुन्छ र लाउन। अब मैले गुनियो चोलो लाएर घर बस्दैन
सिक्नु पर्यो नि, जान्नु पर्यो नि।
पर्थ्यो के अरे,
जहिले यही सुरुवाल त्यही कुर्ता लाएर हिँड्नुपर्छ के, बस्नुपर्छ। सुत्केरी हुँदा पनि त्यही भएर त यत्रो पेट हुने गरी सबै ऊ भइसक्यो त। यसरी टन्न पेट कसेर ऊ गरेको भएको भए पो अलिकति ऊ पेट सौतो हुनु।
हुन्थ्यो के अरे। अब कसेन के गर्ने त, अब तपाईँ जस्तो सिकाउने नि थिएन नि त्यो बेलामा कोही। अब आमा नि रोगी रोगी त हुनुहुन्थ्यो, हुन त जेठी सासू त हुनुहुन्थ्यो, तपाईँ कान्छी सासू आइपुग्नु भएको थिएन, अब जेठी सासू अब रोगी रोगी हुनुहुन्थ्यो।
त्यही त अहिले हेर रित्तै हिँड्दा पनि पेट ओहो पाउने छ कि के हो यो फल्नाको बुहारी त भन्नेसम्म पेट गरेर हिँडेको छ। कमसेकम अलिकति त पेट यसो पड्को टन्न बाँधेर यसो पेट भोलि पर्सि फुस्किन्छ नराम्रो हुन्छ भन्ने कुरो अलिकति सोच। तिम्रो सासूले त्यसरी त्यति पनि भन्न जानेन है, सकेन।
भन्न त भन्नुहुन्थ्यो, आफूले नि टेरिएन नि त त्यो बेलामा। भयो आमा, किन यस्ता कुरामा झगडा गर्ने हो र? भात पकाउनु भयो?
पकाछ भित्र
जाऊँ न त हिँड्नु बा खोइ।
खै थाहा छैन। त्यही लुगा लगाउने, त्यो कानमा लगाएको त्यो तिम्रो सासूको त्यो लगाइदिएको थोत्रो पनि त्यो पनि ऊ के अरे नलाउ हराउँछ भनेर फुकालेर राख्न लायो।
त्यसको पेची गतिलो छैन त्यही भएर हो के, बजार गएर पेची बनाएर आउनु न त जानु।
जाँदैन म, लाउँदैन बरु म यतिकै त्यसै पोइ मरेर बसेको मान्छे हो, उसै पोइ मरेर बसेको मान्छे यस्तै।
त्यस्तो छ्या, अब त बासँग बिहा गरेर आउनुभयो त, अनि कहाँ मरेको पोइको कुरा गरेर हुन्छ त? अब बाले तपाईँलाई आफ्नो मरेको स्वास्नीको लुगा लगा भन्छ न, तपाईँले नि मरेको पोइको लुगा ल्याएर त पनि यही लगा भन्नु, अनि बाले बुझ्छन् बल्ल कुरो।
अब त्यो पोलेर खरानी भएर जलेर ऊ भइसक्यो, त्यो खरानी ल्याएर दलिदिए मात्रै त हो नि।
एक दुई जोड त राख्नुभयो होला त आफ्नो पोइको चिनो भनेर पनि।
राखेको छैन, हामी त्यस्तो हुँदैन, त्यस्तो गर्दैनौँ।
के रहेछ त त्यस्तो,
हेलो भात पस्किँदा हुन्छ।
अनि धन्नै लडेन।
यो मेलका मान्छेले नि टाउको खान्छन्, सारा दिन त यही मेलमा धाउँदै ठिक्क हुने भयो। अस्ति लग्न बित्तिकै पिस्दिएको भएदेखि त एकहोरो आनन्द त हुन्थ्यो, नपिस्देर भाउ खोजेर दिनदिनै त्यही मेलको लागि हिँड्न पर्ने भयो अब।
आज 15 पानी नै गएको, यति घुइँचो यति घुइँचो, कति पँधेरी पानी लिने मान्छे पालो पाइसक्नु छैन। त्यही भएर बुहारीले ढिलो गर्दो रहेछ। बुहारीले पानी लिन ढिलो गरेको, किन पानी लिन ढिलो गर्यो, किन ढिलो गर्यो भने त आमामामा यति मान्छे यति मान्छे, घुइँचो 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 घुइँचो।
होइन बा, तपाईँ त बुढेसकालमा पनि पानी बोकेर हिँड्नु भएको छ त, त्यत्रो छोरा बुहारी बुढी हुँदाहुँदै पनि।
के गर्ने नानी, छ मात्रै भएर हुँदैन, पानी ल्याउँदैन। मलाई रित्तो गाग्री देख्नु नै मनै लाग्दैन, अनि के गर्नु त,
ए बा, अब बुढेसकाल लागिसक्यो, तब पनि तपाईँ नै गाग्री बोकेर हिँड्नुहुन्छ सधैँ सधैँ।
के गर्नु त बुहारी?
ए अनि त्यो सुनितेले बिहान पानी लिएर आउँदिन र? बुहारी भएपछि त बिहानै चोखो पानी ल्याएर दैलो पोतो गर्नु पर्दैन र?
दैलो पोते त गर्छन् बुहारी, अब चोखो पानीले गर्छ कि जुठो पानीले गर्छ मलाई थाहा भएन।
थाहा त हुन पर्यो नि बा, त्यो सुनिते कम त चण्डाल्नी छे, बुढेसकालमा तपाईँहरूलाई दलाएर खान पल्केकी छे। तपाईँको बुढीलाई त झन् देखि सहदिन, खाना आकी अलछिनिया भन्छे। तपाईँको बुढेसकालमा बिहा गरेको घरबार यस्तै पाराले त टिक्न देली जस्तो लाग्दैन है बा त्यो सुनितेले।
त्यस्तो होइन नानी, सानोतिनो झगडा त घर परिवारमा त भइहाल्छ नि। बुहारीले सासूलाई त्यसरी पेला जस्तो लाग्दैन है बुहारी, त्यस्तो नचाहेको कुरो नगर, मेरो घर बिगार्नु नखोज।
तपाईँ त छोरा मान्छे, खालि बाहिर बाहिर हिँड्नुहुन्छ, अनि तपाईँलाई कहाँ थाहा हुन्छ त बा? छोरी मान्छेले घर सम्हाल्ने मान्छेलाई कति पीडा हुन्छ तपाईँलाई के थाहा? घर गएर त्यो आमैलाई सोध्नु त, आमाले कति पीडा सहेर बस्नु परेको छ। बाहिर बाहिर हिँड्नेलाई के थाहा हुनु, घर सम्हाल्नेलाई दुःख गर्नेलाई पो थाहा हुन्छ त। कुरा बुझ्नु ओर्नु छैन, कुन दिन घर बिग्रिन्छ अनि खानु होला बा।
के भन्छ के भन्छ, म त केही पनि बुझ्न सक्दिनँ।
यो गाईलाई नि घाममा बाँधिदिने भन्यो, हिलै हिला हुन्छ। बोकारो नि उता फाल्न पनि अप्ठ्यारो, यता गर्न पनि अप्ठ्यारो, बिछाउने पनि केही छैन। घाँस ल्यायो बिछाउने हुन्न, बिछाउने ल्यायो घाँस हुन्न, के लाग्छ भने। यो खडेरी त मलाई ठिकै लाग्न छोड्यो आजभोलि त। यो गाईबस्तु पाल्ने मान्छेलाई त यो खडेरी भन्दा त बर्खै ठिक हुँदो रहेछ। जता गयो त्यतै घाँसै घाँस हुन्छ। ए आफ्नो गाईबस्तुलाई जति नि खुवाउन पाइयो, यस्तो हिलोमा राख्न नि परेन। यो खडेरीमा एक मुठी घाँस काट्न पनि कति त हौ बिचरा हरियो देख्न पाउन्नन्, बिछाउन पाउन्नन्। के गर्ने, गाईबस्तुलाई पनि गाह्रै छ। हात धोएर पराल हालिदिन पर्यो, फेरि आफ्नै गन्धले सुँघेर नखाला। भकारो नि के हो के हो, ढुङ्गा छापिदिए पो हुन्थ्यो, माटै माटो छ। अनि माटो हो कि गोबर हो कि अब छुट्याउनै नसकिने जस्तो हुन्छ। के गर्ने, पछि त्यो जम्मै माटो त्यस्तो ग्याची ग्याची परेको, गोबर जस्तै लाग्छ हेर्दाखेरि। आफू भने गोबर चाहिँ होइन, खाँदा त खान्न, के गर्ने, परालले काटेर नदिएसम्म खान्न। एकातिर तोरी झार्न छ, फेरि काम कति छ कति, के चाहिँ गर्ने हो। ल दिक्क लाग्छ। यो बुढा कहाँ आछन् फेरि है, पछि पछि यतै घरहरूको काम नगरेर।
के गर्ने हो?
के गर्ने, बसेछु देख्नुहुन्न, यहाँ गोठो काम गर्न आएको, के गर्ने हो र? तपाईँ चाहिँ किन पछि पछि आएको नि है? मैले घर काम लगाएर छोडेको सकेर आएको हो।
काम त सकेरै आएको नि, त्यति जब काम सकेन र सायद तिमीसँग एउटा कुरा भनौँ कि भनेको।
के कुरा अघि त्यत्रो बेर घर बस्दा चाहिँ नभन्ने, अब यहाँ पछि पछि गोठमा चाहिँ के कुरा भन्न आएको नि? गाउँलेले देख्दा नि जतिखेर नि स्वास्नीको पछि लाएर हिँड्दो रहेछ भन्छन्, स्वास्नीले भनेको मान्ने चाहिँ केही होइन, उही पछि पछि लाएर हिँड्ने मात्रै त हो नि।
आमाको मैले निको चाल म मानेको छुइनँ, सबै कुरो आमालाई मात्र जिम्मा नदेऊ के।
के भन्नुहुन्छ यहाँ बस्नु त, के भयो र?
ए भएको सम्पत्ति पनि भाइ पाएको फेरि त्यही भाइकै नाममा हालिदिएला सम्पत्तिहरू सबै।
को भाइको कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ? को भाइ छ र तपाईँको चाहिँ?
कान्छी आमा भनेको उमेरदारी नै छ, भोलि पर्सि केही भाइ पायो भने यो सम्पत्ति त सबै उसको कान्छो छोराको नाममा हालिदिन्छ।
ए भगवान्, भाइ नै पाउँछ भन्ने चाहिँ तपाईँलाई के ग्यारेन्टी? बहिनी पाउन पनि त हुने नि। कति हुने र नहुने कुरा दिमागमा खेलाएको के? यस्तो नचाहिने कुरा दिमागमा खेलाउन थाल्नुभयो भने हाम्रो घर त्यसै बिग्रिन्छ है, विचार गर्नु।
तिमी भ्रममा चाहिँ नपर त, भाइ पाए पनि त बहिनी पाए पनि त आदि सम्पत्ति त छोरी भए पनि त दिने अधिकार हुन्छ मेरो भनेर पनि दिनु सक्छ। त्यही भएर मैले बेलामाथि भन्दैछु त, अघि घरमा पनि भन्नु भने घरमा किन भन्नु भनेर म यहाँ गोठामा आएर भनेको मैले।
ए भगवान्, यस्तो नचाहिने कुरा सोच्न हुन्न के मान्छेले। जति नराम्रो सोच्छ त्यति नराम्रो हुँदै जान्छ। तपाईँले आमालाई अब आमाको बारेमा, आमाको उमा यस्तो दिमागमा यस्तो नराम्रो कुरा चलाउन थाल्नुभयो भने अब आमाले तपाईँलाई लाखौँ राम्रो काम गरे नि तपाईँको नजरले र तपाईँको दिमागले चाहिँ आमाले नराम्रो गरेको मात्रै देख्छ हेर्नु। त्यही भएर यस्ता नचाहिने कुरा ऊ नखेलाउने गर्नु। अब यो उमेरमा बाले थोरै अर्को छोरछोरी पाएर बस्नुहुन्छ, त्यही पनि ल बाइचान्स पाइहाले पनि के भयो त? आमालाई पनि त आफ्नो सन्तान त चाहिएला, पाउनुहुन्छ। दाजुभाइ भनेको त झन् तपाईँ नि एक्लो हुनुहुन्छ, भोलि दुःख सुख पर्दा नि आफ्नो दाजुभाइ हुन्छ, नहुनलाई त कति महत्त्व हुन्छ है। तपाईँ चाहिँ किन यस्तो भएको? सम्पत्ति नै ठुलो कुरा हो र? मिलेर बस्न सकियो भनेदेखि त परिवारभन्दा ठुलो सम्पत्ति त होइन त बाबै।
तेरो भ्रम मात्रै हो। भोलि पर्सि आमाले भाइ पाएपछि हामीलाई नै हेला गर्छ। त्यही भएर आमाले विश्वास झट्ट विश्वास नगर। मान्छेको मन त हो, मान्छेको मन कमल हो पार्नेलाई हो, एकैछिनलाई सम्पत्ति कुम्लाएर लानु पनि सक्छ। त्यही भएर तिमीलाई भनेको के,
कहाँ लान्छन् के? यो बुढेसकालमा मर्ने बेलामा एउटा जीवनसाथी सहारा चाहिएर एउटा घरबार जोडेछन्। अब उनले चाहिँ सम्पत्ति कुम्लाएर कहाँ लाग्छन्? उनलाई लग्नु नै थियो, त्यस्तो सम्पत्ति नै भएको मान्छे चाहिने थियो भने हाम्रो बासमा थोरै आउँथे। जे कुरालाई नै नराम्रो हिसाबले हेर्न हुन्न के? कति सम्झाउने तपाईँलाई? हुन दिन्न त, आमाले अर्को पाउँछन् भने पनि पाउँछन्, उनको पनि त सन्तान चाहिएला, पाउँछन्। के भयो त त्यसमा? ठुलो कुरा लिनै पर्दैन। हेर्नु, यो नचाहिँदो कुरा तपाईँलाई कसले सिकाएको ल भन्नु त?
मलाई कसले पनि सिकाउनु पर्दैन। अझै पनि आमाको विश्वास गरेर बस, भोलि पर्सि आफूले खनेको खाल्टा आफूले पर्छ, अनि बल्ल थाहा हुन्छ।
यस्तो सोच्छ यो मान्छेले, यस्तो गरेपछि घर के गरेर गतिलो हुने होला? ए भगवान्, आमा भनेको त आमा हो के, उनले नराम्रो सोचे नि उनको तर्फबाट पनि हेर न ल। यदि नराम्रो सोच्ने हो भने उनले सोच्ने ठाउँ छैन। बिचरा बिहा गरेर भर्खरै आहान, जो छोरी मान्छे जसलाई पनि बिहा गरेर आउँदा बित्तिकै मेरो घर यस्तो होला, यस्तो गर्छु, यो घुम्छु त्यो घुम्छु, यो खान्छु त्यो खान्छु, मेरो घर यसरी सम्हाल्छु, यो किन्छु त्यो गर्छु, कति सपना देखेर आइन्छ छोरी मान्छे। उनी आउँदा बित्तिकै उहाँ अर्काको छोरछोरी सम्हालेर बस्न पऱ्यो, पकाउन पऱ्यो, खुवाउन पऱ्यो, घर सम्हाल्न पऱ्यो। उनले गुनासो गर्ने भने कति ठाउँ छ गुनासो गर्ने, सोच त एकचोटि।
ल ल जे भन्नु भन, तिमी चाहिँ आमाको विश्वास गर, म चाहिँ आमाको विश्वास म गर्दिनँ पनि। गरिहाल्यो भने पछि दुःख पाउँछ तिमी नै हो, म दुःख पाउने होइन। तर फेरि तिमीले गरेर मलाई दुःख पाएँ भने तिमीलाई पनि नराम्रो हुन्छ फेरि।
यदि आमाको त्यस्तो विश्वासै लाग्दैन भने तिम्रो छोरी चाहिँ किन आमासँग छोडेर हिँड्छौ त? तिम्रो साथसाथै लिएर हिँड, किन छोड्छौ तिम्रो छोरीलाई आमासँग? आमाको त्यति भरोसै छैन। आमा त सम्पत्ति लिएर जान सक्ने मान्छे त तिम्रो छोरी पनि त लिएर जालिन् फेरि। कि सम्पत्ति छोरी भन्दा नि सम्पत्ति प्यारो हो र तिमीलाई?
त्यो बच्चा हो, बच्चा भएपछि हजुरआमासँग बसे केही पनि हुन्न हुन त।
ए त्यो बच्चा हजुरआमासँग बस्दा केही नहुने, त्यही हजुरआमाले बच्चा हेर्दा नि तिमीले राम्रो मान्ने, अनि त्यही तिम्रो घरको भएको त्यो जाबो के छ तिम्रो घर बोकेर हिँड्ने, त्यो सम्पत्ति बोकेर हिँड्ने भन्ने चाहिँ तिमीलाई त्यत्रो पिर हुने?
तर ल ल तिमी विश्वास गर, म विश्वास गर्दिनँ।
नचाहिने कुरा गर्छन्।
भोलि पर्सि के पऱ्यो भने नराम्रो चाहिँ हुन्छ फेरि राम्रोमा।
नगर, नगर, विश्वास नि नगर, केही नगर। तिमीलाई विश्वास नगरेर तिम्रो घर कति समय चल्दो रहेछ, कसरी चलाउँदो रहेछौ तिम्रो घर, के हालत हुँदो रहेछ तिम्रो घरको हेरौला। अनि एकतर्फी मात्रै मान्छेले हेर्न हुन्न, आमाले गरेको त्याग पनि देख्न पर्छ। यो उमेरमा उनलाई कहाँ लगेर लुटेर खाम्ला, के खाम्ला भन्छन् उनले। एउटा मान्छेको उमेर हेरेर कुरा गर्न एउटा हुन्छ नि तरिका, कहाँ जान्छन् उनी? के छोरी मान्छेलाई चाहिँ दुईवटा तिनवटा चारवटा घरबार जोडेर हिँड्ने रहर हुन्छ? एउटै घरबार नबिग्रोस् भन्दा भन्दै बिग्रेर बसेको मान्छे अहिले यो बुढेसकालमा आएर अर्को घरबार जोडेछ भने त त्यो घरबार त उनलाई त कसरी हुन्छ, राम्रै गरौँ भन्ने लाग्छ नि भनेको।
राम्रो छ, राम्रो छ ल यिनीहरूले जमाएको।
खालि नहुने नहुने कुरा गरेछ, नहुने नहुने कुरा गरेछ। म तल खेतमा गएर आउँछु।
खेतमा गएर म घरमा जान्छु।
के गर्ने हो, घरै बाह्रै मासा घरै। त्यो खाली दिमाग शैतानको घर भने जस्तो नि भएको हो कि। एउटा कामको थितिको काम नभएर पनि यस्तो भएको। एउटा काममा लाग खुरुखुरु, ज्यामी काममा भयो नि जाउ बरु, दिनभरि काम गरिन्छ, बेलुका थकै लाग्छ, निन्द्रा लाग्छ। यस्ता परिवारको बारेमा नचाहिँदा कुरा दिमागमा आउँदैन।
ल आफू पनि खेतमा जाऊ, म घर गएर घरमा गएर सोचेर म काम खोज्नु जान्छु।
खालि नहुने नहुने सोचेछ 50वटा कुरा। आफ्नै आमालाई नि दुश्मन जस्तो माने, आफ्नै बालाई नि दुश्मन जस्तो माने, कसैको विश्वास नगर्ने। जिन्दगीमा विश्वासै नगरेर पनि कसको घर परिवार चल्छ? संसारै चल्दैन नि विश्वासै नगर्ने हो भने त। कस्तो बेहोरा भएको मान्छे हो खोइ।
त्यत्रो बोट रोपेको सबै काटेर सबै लगेछ है मान्छेले त। घर टाढा भएपछि त सबै मान्छेले आधी खाने, आफूले त थोरै मात्र पाउने। यसरी अर्काको चोरी चोरी खाने त भेटे त मैले हात सात काटिदिन्थेँ के। अर्काको बारीमा के छ के छैन भनेर खोज्दै उ गरेर चोरेर हिँड्ने मान्छेलाई त किन एउटै छैन रहेछ, 4-5वटा हालेको मैले हिजोसम्म त्यत्रो फलिरहेको थियो, राति त चोरेर लगेको होला नि। कहीँ नभएको अरू आफूले खेती गरेर खानु छैन, खानु सक्दिनँ, अर्काको चोर्यो खायो, अर्काको लसुन अब आलु पनि अब फल्ने बेला भइसक्यो, त्यो पनि चोरेर लाने होला। यस्ता छ गाउँको मान्छेहरू। अन्त घर नजिक भइदिएको भएको भए नि त नि आफूले यसो गरेर हेर्ने बित्तिकै देख्थ्यो। अब घर कता बारी कता, के हो यो? हाम्रो माइततिर त घर त घरको मुनि हुन्थ्यो बारी त, यहाँ त अब घर उतातिर बारी यतातिर, केही लाउन केही खान नपाउने भयो। दुःख गरेको अनुसारले दुःख गरेपछि त सबै खान पाएको भए पो ऊ हुनु। जम्मा त्यत्रो हालेर त्यत्रो औषधि हाले, त्यत्रो पानी हाले, त्यत्रो दुःख गरे छैन त।
यो मेलमा यति मकै पिस्दिनलाई पनि 5 दिन 6 दिन लाउँछन्। उनीहरूको मात्रै मेल भएर ठुला मान्छे भएका होलान्। अहिले त त्यो सानो सानो घरमै पिस्न मिल्ने पनि मिसिन आएको छ भन्छन् क्यारे। त्यही ल्याउनु पानी एउटा आनन्द हुन्थ्यो। यो गहुँ पनि पाक्न लागेछ अब त।
यो पाकिहाले त यति निकालेर मकै छरिहाल्न हुन्थ्यो। राम्रो भएछ, धनियाँ पनि फल्न लागेछन्, अर्को साल रोप्नलाई हुन्छ। आफ्नै बारीमा भएदेखि भनेर यति चाहिँ पकाउनलाई छोडेको थिएँ। लसुन पनि अब जेठतिर पाक्छ क्यारे। अनि यहाँ चाहिँ बिउ राख्न पर्ला यो लसुनको ठाउँमा चाहिँ।
मिठो नि हुन्न होला, यति त रहेछ, कहिले पकाउनु कहिले पाक्नु।
कता गएर आउनुभयो आमा?
कता जानु नि, त्यहाँ बारीमा 5-6 बोट काउली रोपेको थियो, हिजोसम्म त फलिरहेको थियो, कसले लग्यो लग्यो, यहाँ एउटा रहेछ, त्यही भएर यो पकाउनु पर्यो भनेर यो काटेर लिएर आएको नानी।
ए हो र, अनि तरकारी लिन नि बारीमा तपाईँ नै, सबै कुरा गर्न तपाईँ नै, बाले पानी बोकेर हिँडेको देख्थे। अनि त्यो सुनिताले चाहिँ केही गर्दिन र आमा? सबै कुरा तपाईँहरूले गर्नुपर्ने बुढेसकालमा?
त्यही गोठतिरै होला नि अब, त्यही त नि अब सकिन्जेलसम्म त गर्नै पर्यो, अब त्यही त हो नि, अब ट्याममा पकाउँदा
बेकारमा यो बुढेसकालमा किन दुःख बेसाउनु भएको हो? अब तपाईँलाई त बाकै पेन्सनले पुग्थ्यो होला, बेकारमा यहाँ दुःख बेसाएर यो हुँदो नखाँदाको दुःख गर्दै हिँड्नुहुन्छ।
अब के गर्नु, आफूले सक्ने जेलसम्म त काम गर्नै पर्यो। अब बुहारी नि अब त्यतै गोठतिरै होला, अब एक्लैले त के उ गर्नु।
खालि बुहारी तपाईँकै मात्रै कुरा काटेर हिँड्छे बुढेसकालमा। अब अंश खान आएका होलान् नि, नत्र भए त बुढेसकालमा मर्ने बेलामा के को मेरो ससुरासँग आउँथे र भनेर हिँडिरहन्छे। तपाईँ चाहिँ मरिहत्ते गरेर काम गरिरहनुहुन्छ।
होइन होला है नानी, के भन्नुभएको
त्यस्तै भनेर हिँड्थे खोइ, मैले त सुनेको त्यस्तै हो आमा, तपाईँले पत्याउनुहुन्न। अब बासँग यसो कुरा गरेर भन्दा भइगयो नि।
हो र? अब त्यही त हो नि नानी, कहिले कहिले त अब झर्केर बोलिन्छ, अब कुरा काटेको त अब त्यही हो। अब म अब कहाँ उसको अंश खानालाई आउनु र, अब उसकै ससुराले अब ऊ भयो सारा भएन भनेर यताउति के के भनेर अब आफू पनि अब विधवा भएर बस्यौँ। अनि त्यही भएर बसेर मान्छेले पनि धेरै कुरा काट्दो रहेछ नानी, त्यही भएर अब अहिलेको बुढाले अब यताउति कुरा गर्नुभयो, त्यही भएर आएको हो। अब म यस्तो अब म पनि त नि आधी उमेर गइसक्यौँ, अब उसको अंशै खानुपर्छ भनेर त आएको त होइन। अब उसले
आधी उमेर त के जानु आमा, तपाईँ त भर्खरको कलकलाउँदो हुनुहुन्छ, बा हेरी त आधी उमेरको नि हुनुहुन्न।
अब बाहेरी त छैन नि, अब आफूले आफूलाई सोच्दा अब म पनि आधी उमेर गइसकेछ जस्तो लाग्छ नानी। अब खोइ
त्यो त आफ्नो सोच्नेमा भर पर्ने हो नि। भर्खरको छु भनेदेखि भर्खरको सोचाइ जान्छ, अब मर्ने बेला भइसक्यो मेरो, कहिले मर्छु होला भन भने त्यहीतिर ध्यान जान्छ नि आमै।
अब के गर्नु त नानी, अब के गरेर अब भर्खरकै छ भनेर नि अब फेरि पहिला गएर भएन, अब यही घरमै जिन्दगी बिताउने होला मैले। अब खोइ अब बुढालाई नि कति सम्झाउनु कति भन्नु, गाई गुई कतै हल्ला त मैले नि सुनेको छ, कतै बुवाले कुरा काटेको रे भनेर अनि मैले नि सुनेको छ। अब तिमीले नि यस्तै भन्नुभयो नानी, अब एकचोटि सम्झाउनु पर्ला भनेकै मान्दिनँ बुढोले, मेरो बुहारीको किन बुहारीले किन कुरा काटेर हिँड्थ्यौ र, तिमी ठिकमा बस भन्ने कुराहरू गर्ने हुन्छ। के गर्नु गर्नु म त धेरै ऊ छ हो नानी। अनि कता गएर आउनुभएको त नानी?
मेलमा गएर आएको यो अस्तिदेखि लगेको मकै 3 दिन लाएर 3 दिन 5 दिन लगाइदिन्छन्, पिन्दिनँ पनि, खै किन यस्तो गरेका हुनको नि। अब उनीहरूको मात्रै मेल छ भनेर होला, सानो सानो अहिले त मेल पाइन्छ भन्थे, अब त्यही ल्याएर आफ्नै घरमा कुट्नु पिन्नु पर्ला जस्तो छ।
अनि प्याक रहेछ र?
प्याक त होइन, खै कहिले के नभ्याउने भन्ने, कहिले अल्छी लागिछ भन्ने, नपिन्दिने क्या आमै।
कस्तो के है, अब आफ्नो सामान भएपछि त मान्छेहरू त्यस्तै ठुलो बाटो बन्ने हो। अब ल नि त नानी, म पनि अब तरकारी पकाउनु बेला भयो, अब जानु पर्यो।
हुन्छ आमा, अब मैले त तपाईँकै राम्रोको लागि भनेको हो, अब त्यस्तो नै हुन्छ भनेदेखि त छुटेर बस्दा नि भइगयो, किन सँगै बस्न पर्ने हो र। अब बाले ल्याएपछि आमा त भन्न परिहाल्यो, आमा भन्ने खालको उमेरको नि हुनुहुन्न।
ल ल नानी बिस्तारै जानु ल।
हुन्छ आमा, अब ठिक्क हुन्छ त्यो सुनितेलाई।
काहीँ नभएको अलक्षिणा, अरूले पो कुरा काट्यो काट्यो भनेर मैले अझै हो कि होइन होला जस्तो लागेर हिँडेको त यो बिनाले सुत्तो भनिहाल्यो भाइ, हो त रहेछ त यो अलक्षिणीले कुरा काटेको त। मैले यत्रोसम्म दुःख गरेर मैले झन् होस् बुहारी एक्लै छ भनेर कति उ गरेको, दुःख गरेर यसरी बिहान बेलुका यसो खेतीपाती गरेर हिँडिरहेको, त्यसले त अचम्मै पो गर्न थालेछ। अब यो बुढाले मैले भनेको मान्छ भने मान्यो, मानेन भने मैले जानेछ के गर्नुपर्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ।
अब त म चुप लाएर बस्नुहुन्न। यिनीहरू त यता अचम्मकै बुहारी रहेछ मेरो त।
बा, म तपाईँलाई एउटा कुरा गरौँ कि भनेको,
छोरा ल भन्न त, भन् के हो
त्यो आमाको सुन दिनु न मलाई,
अनि किन चाहियो क्या तँलाई सुन?
गाई किन्नु खोजेको मैले, पैसा पुगेन त्यही भएर।
ए अहिले तेरो सानियामा बारीमा गएको छ, अब बारीबाट आउँछ, आएपछि मागेर दिउँला नि त।
हुन्छ, आमा आइसकेपछि सुन मागेर राखिदिनु, म सुन बेचेर गाई लिएर आउँछु म।
बेच्नु पर्दैन छोरा, ढलौटी राखेर पैसा निकाल, बरु पछि त्यो गाईको दुध बेचेर तिरौँला।
हुन्छ बा, म ढलोतिर राखौँ ल, अहिले चाहिँ म गाई हेर्नु जान्छु है।
ल ल, बल्ल बल्ल छोराले केही गर्नु आँटेको छ। नदिउँ भने नि के गरी नदिनु, दिउँ भने पनि डुबाउने हो कि।
जता गरे पनि आफै गर्नुपर्ने, जता गरे पनि आफै गर्नुपर्ने। बिहानभरि ऊ डङडङ्ग बसेको मात्रै हो।
कहाँ आएको बुढी?
कहाँ जानु नि? तरकारी टिप्न गएको बारीमा कहाँ गएको जस्तो लाग्छ?
यस्तो ढिलो गरेर आउने हो त?
यस्तो ढिला सबै त्यो 5-6 वटा बोट रोपेको काउली हिजोसम्म कस्तो राम्रो सबै थियो, यो एउटा रहेछ सबै चोरेर लगेछ।
बेला बेला गएर हेर्न जाने होइन, खालि घरमा बसिरहन्छ अनि के हाल्ने।
त्यही त घरमा बसेको मात्रै देख्ने, सारा काम गरेको त कहाँ देख्छ र?
छोराले सुन माया छ, गाई किन्नुलाई भनेर होइन, उसकी आमाको सुन हो त्यो, मैले तिमीलाई लाउन दिएको त्यो सुन देऊ।
ए त्यही जाबा त्यही थोत्रो जरौरी मलाई जेठीबुढीको मलाई लाउन दिने, अर्को बनाएर दिने नसकेर अहिले त्यही सुन माग्ने, त्यही सुन देऊ भन्ने, के को लागि दिने मैले?
उसले गाई पाल्ने रे क्या, गाई।
गाई पाल्छ कि के गर्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। त्यस्तो त्यो सुन दिने भए त्यो भएको थोत्रो लुगाहरू पनि देऊ, को कोलाई दिन्छौ देऊ, आफ्नो बुढीको सबै थोक देऊ। तिमी बुढा त्यही छोरा बुहारीसँग बस्ने छ भने बस, म चाहिँ जान्छु, म यो घरमा बस्नु सक्दिनँ यस्तै हो भने।
यता सुन न बुढी, त्यसो नरिसाउ क्या, उसले पनि काम गरेर खान्छु बा, मलाई सुन देऊ भनेर भन्यो। अब उसले अब गाई पालेर दुध दुहेर बेचेर पैसा कमाइहाल्छ नि बुढी, किन त्यसरी रिसाएको क्या, नरिसाउ त्यसरी।
म त दिन्न, मैले दिनै पर्यो भने म सब थोक दिएर सब थोक छोडेर म गइदिन्छु मेरो माइतमा। के मेरो माइत कमजोर देखेको?
उसको आमाको हो के,
आमाको होस् कि मेरै होस् कि तिम्रो नै होस्, मलाई मतलब छैन, म दिनेवाला छैन।
देऊ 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 उसले गर्छु भने
दिन्न भन्दैछु है मैले दिन्न भनेपछि मैले नयाँ किनिदिएको हो, नयाँ बनाइदिएको हो मलाई।
नरिसाउनु क्या, नरिसाउ, त्यसरी रिसाउनु हुँदैन।
अहिले आएर त्यही छोरा बुहारीले कसरी हात पारम, कसरी के गरम सोचेर दुनियाँसँग कुरा काटेर हिँडेर त्यस्तो सोचेर त्यो सुन मागेको हो। त्यो गाई पाल्नको लागि होइन, त्यो सुन लगेर कता लगेर बेचेर के खानालाई हो त्यो उनीहरूले।
त्यस्ता बुहारीले कुरा पनि काट्दैन बुढी। छोराले उदिम गर्छु, काम गर्छु, म दुध दुहेर बजारमा लगेर दुधको पैसा ल्याउँछु, घरमा राख्छु, पाल्छु भनेपछि त्यति दिनु सक्दैन त। उसले नै खान्छु माग्छु भने भए पो हामीले हुँदैन भन्नुहुन्थ्यो त। उसले म काम गरेर खान्छु, खर्च छैन, पैसा पुग्दैन भनेर भन्यो। अझ उहाँ ब्याङ्कमा राखेर बेचेर खाने भन्थ्यो, मैले ढलौटी राखेको भनेर पनि भनेको छु अझ।
ए त्यस्तो समय त्यस्तोसम्म पुगिसकेको रहेछ होइन। त्यही सिधै म बेचेर खान्छु बा, त्यो सुन मलाई दिनु भनेर माग्न नसकेर बहाना बनाएको हो त्यो। धेरै लबक्क नपारी हुन्छ, भोलिपर्सि धोती न टोपी हुन्छ त्यो छोरा बुहारीले गरेर, त्यति याद गर्नु।
त नकरा के
नभए म अहिले नै निस्केर गइदिन्छु नि, फेरि म छोडिदिन्छु। यस्तो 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 कुरा गर्न थाल्यो भने।
त्यसरी नरिसाउनु बुढी, रिसाउनु हुँदैन क्या।
नरिसाएर के गर्नु त? नरिसाएर के गर्नु भन्नु त?
हामी छोराबुहारीसँगै बसेर जिन्दगी पुगिहाल्छ नि।
म बस्नु सक्दैन। दुनियाँ मलाई अलाछिना पहिलाको पोइ टोकेर आएको टोकाइ भनेर कुरा काट्दै हिँड्ने छोरा बुहारी।
अहिले छोरा बुहारी त्यस्तो छैन भन्ने होइन, अहिले त बहाना बनाएर त्यो सुन माग्दा कुनै दिनमा यो घरको लाल पूर्जा देऊ बा भन्ने होला, कुनै दिनमा यो घरबाट ऊ तल्लो घरमा गएर बस बा भन्ने होला। त्यही भएको कारणले म बस्नु सक्दिनँ। मैले भनेको कुरा मान्छौ भने मैसँग बस्ने, मैसँग जिन्दगी काट्ने भएको भए चाहिँ मैले भनेको कुरा मान्नु पर्यो, नभए चाहिँ म एक बस्दिनँ दुई बस्दिनँ, यति विचार गर्नु।
त्यसो नभन क्या, त्यसो नभन, बस्ने घरमा बस्नुपर्छ।
म तिमी तिम्रो छोरा बुहारीसँग बस्छौ भने जिन्दगी जान्छौ भने बस, म चाहिँ जहाँ गए पनि म जान्छु, म खान्छु।
छोराबुहारीसँग जिन्दगी जाने भए मैले बुढी किन बिहे गर्नु पर्यो त?
हो। त्यसो भए किन मैले भनेको नमानेको त? मैले भनेको मान्छौ भने मसँग जिन्दगी काट्छौ भने हिँड तल धनसारीमा गएर बस्ने, नभए त जे गर्छ गर,
त्यहीँ जाने हो त?
त्यहीँ जानु त हो नि, कहाँ जाने त?
फेरि मुख चाहिँ यस्तै यस्तै छुच्चो नबनाउने फेरि।
मुखको कुरा होइन, खुर्कन मसँग जिन्दगी काट्ने कि नकाट्ने पहिला त्यो भन्ने, अनि खुर्का जाने कि नजाने।
अब बुढीले भने जाने नि अब।
लु हिँड त्यसो भए म झोला लिएर आउँछु।
ल लिएर
तरकारी पनि त्यही छोरा बुहारीले खान्छ, त्यतिकै छोडिदिने हो।
फेरि त्यहाँ गएर मुख पनि यस्तै कुकुर छ त भुक भुक ठुल्ठुलो स्वर गर्ने होइन नि फेरि। होइन मुख चाहिँ भने त्यस्तो छ, तिखो छ क्या, तिखो छुच्चो छ।
धेरै छुच्चो छुच्चो भनेर त्यहाँ क्याङ क्याङ गरेर बस्ने होइन त्यहाँ। अब अहिले तल चलाएर गएछ भने यतिकै छोडिदिउँ। लु हिँड छिटो।
ल त जाउँ त जाउँ, ल जाउँ, ल हिँड अगाडि, त्यहाँ
बुढो भए पनि एउटा के ऊ बुद्धि छैन के छैन, अगाडि लाग्नु छिटो।
अगाडि हिँड न, बुढीलाई अगाडि लाग्नु पर्यो।
खुरुक्क नै हिँड भने के ए यस्तो ऊ जस्तो।
आमा बाले यसरी अचानक घर छोडेर किन जानुभयो? तपाईँले केही भनिदिनु भएको त होइन होला नि?
मैले सुन मागेको थिएँ, त्यही सुन दिनुपर्छ भनेर गएको होला।
सुन मागेको थिएँ, सुन चाहिँ किन माग्नु भएको नि?
मैले एउटा दुना गाई हालौँ भनेर पैसा नपुगेर अनि त्यही भएर सुन मागेको थिएँ।
अनि त्यो आमाको सुन चाहिँ किन माग्न पर्थ्यो त? अब मेरो सुन लडेर बेचेको भए पनि हुन्थ्यो, त्यही पनि त्यो एउटा गाई हाल्न सुनै बेच्नुपर्छ त? गाउँघरमा यसो सरसापट्टि गर्दा नि पाइहालिन्छ।
पाउँछ पाउनुलाई चाहिँ, तर गाई हाल्यो भने दुध दुहेर बजारमा गएर बेच्यो भने पैसा पनि हुन्छ भनेर मैले चाहिँ त्यो बिजनेस गर्नु खोजेको थिएँ।
त्यो त मैले बुझेँ, तर आमाको सुन चाहिँ किन माग्न पर्थ्यो त नि तपाईँलाई चाहिँ फेरि?
अब ऋण काट्नु जाऊँ भने अर्काको ऋण कति बोक्नु, अलिकति पैसा छ मसँग, थोरै मात्र नपुगेको भनेर एउटा सुन मात्र मागेको थिएँ। त्यही भएर त्यो बाबुआमा रिसाएर जानुभएको होला।
छ्या, अनि आमाको सुन माग्न तपाईँलाई अलिकति लाज चाहिँ लागेन? आमा बालाई अरूले चाहिँ ल्याएर सुन चाँदी लगाइदिन्छन्, तपाईँले चाहिँ त्यही भएको सुन पनि मागेर लगेर बेच्न खोज्ने?
मैले उनको सुन मागेको हो र त्यो मेरो आमाको सुन पो मागेको पो,
ए भगवान्, तपाईँको आमा भए नि, जसको आमा भयो नि त आमा त अब बाले ल्याइसकेपछि त अहिले आएकी आमा पनि त तपाईँकै आमा भइन् नि। तपाईँले त्यसरी हक्लाएर पुरै सम्पत्ति जति सबै मेरै आमाको हो भनेर त त्यसरी भन्न मिल्छ त भनेको?
मेरो आफ्नै आमा जस्तो त हुँदैन क्या। मेरो आफ्नै आमा भए त म माग्ने पनि थिएन, किनकि मैले सुन त्यत्तिकै मागेको पो होइन।
छ्या,
मैले चाहिँ एउटा गाई पालौँ भनेर चाहिँ मात्र मागेको, त्यही भएर बाबुआमा रिसाएर चाहिँ गएको होला।
ए बाबा, आफ्नै आमा भएको भए माग्ने थिएन भन्छौ, बरु आफ्नै आमा भएको भए बरु माग्दा फरक पर्थेन के। उनलाई पनि त अब ए म सौताने आमा हुँ, यही भएर यसले मागो, म आएर भित्रैबाट मलाई एकजोड गहना एकजोड लुगा, अस्ति नै मसँग के गर्नु गर्दै थिएँ, तेरो बाले त्यही जेठी बुढीकै लुगा लगा भन्छ मलाई, खालि त्यही जेठी बुढीकै लुगा लगाउन दिने भए किन कान्छी स्वास्नी ल्याएको, त्यही जेठी स्वास्नीकै लुगा च्यापेर बसेको भए हुन्थ्यो भनेर रिस्से थिए आमा। यसै त त्यस्तो गर्छन्। अनि झन् तपाईँले उही त्यो भएको गहना पनि माग्ने, अनि त्यस्तो गरेपछि तिनी आमाको मन दुख्दैन, रिस उठ्दैन? मलाई के सोचेछन् यो घरका मान्छेले भन्ने हुन्न भनेको।
बाबुआमा जे भन्नु भन्नुहोस्, तर गाई हाल्नु भनेको थियो, गाई हाल्नु पनि दिएन।
त्यही त गाई त हाल्ने त नि के, अरू पनि थुप्रै उपाय छन्। तिमीले औँठी लाएर हिँड्नेछौ त, ए हातको औँठी बेच न,
हातको औँठी कहाँ बेच्छु म? त्यहाँ मेरो आमाको सुन पो मागेर बेचेर गाई ल्याऊँ भनेको गरेको, मेरो हातको औँठी घरि कहाँ बेच्नु मिल्छ त?
तिम्रो हातको औँठी बेच्न नमिल्ने अनि आमालाई लगाइदिएको सुन चाहिँ बेच्न मिल्ने?
अनि त्यही त मैले मागेपछि चाहियो नि, त्यो दिनु पऱ्यो नि।
किन दिने त तिमीले माग्दैमा? आमाको के अरे आमालाई तिमीले बनाइदिएको सुन थिएन, तिम्रै आमा भए पनि बाले आफ्नो जेठी स्वास्नीलाई बनाइदिए थियो, जेठी स्वास्नी मरेर गए, त्यही सुन आमाले कान्छी स्वास्नीलाई दिए। अब भएको त कुरा सिद्धियो त, तिमीले किन माग्ने बारम्बार?
अब भोलि पर्सि त सम्पत्ति खाने त म मै हो।
भोलि पर्सिको कुरा त भोलि पर्सि त हुन्छ, अब मरेर गएपछि त खाउला त नि। अब मरेर गएपछि मैले सम्पत्ति खाने हो बा आमा मरेपछि भनेर जिउँदै हुँदा उनीहरूलाई नाङ्गै बनाएर सबै कुरा लिएर हिँड्ने भनेको।
नाङ्गै चाहिँ हुन्न, जब यो टुक्रा सुन माग्दाखेरि नाङ्गै हुन्छ।
त्यस्तो एउटा टुक्रा सुन जस्तो लाग्छ भने त तिम्रो औँठी बेच नि त, यो पनि त एउटै टुक्रो छ, कुन सा तिम्रो यहाँ राजदरबारै बने र एउटा औँठीले। कुरा सुन्दा पनि अचम्म लाग्छ।
यो
म बा आमालाई बोलाएर लिएर आउँछु।
परेन, बोलाउनु परेन, जहाँ जान्छ जाओस्।
त्यस्तो नभन के बुढा, त्यस्तो रिसारिस राख्न हुन्न भनेर कतिचोटि भन्ने हो तिमीलाई।
बोलाउनु गयो भने त्यो बाबुआमा जहाँ छ तिमी पनि त्यहीँ गएर बस्न।
अँ तिम्रो घर हो के रे यो, तिमीले निकाल्दा बित्तिकै गएर बस्छु। उहाँ छोरीले हजुरआमालाई खोजेर कति गरिछे।
जानु पर्दैन।
म लिएर आउँछु, चुप्प लाएर बस, त्यहाँ बा आमालाई केही भन्ने होइन। खालि रिस देखाएको छ, खालि रिस देखाएको छ, आफ्नै परिवारमा नि दुश्मनी जस्तो गराएको छ। के खालको बुद्धि भएको मान्छे रहेछ। एउटा काममा लाग्नु भनेको छु कि मैले, त्यही भएर यो काम नभएर तपाईँ यस्तो हुनुभएको हो कि। यो गाई साई तपाईँले पाल्न पर्दैन, एउटा गाई छ मैले पालेछु ठिक्क छ। तपाईँ बाहिर अरू केही काममा लाग्नु, कहाँ जानु, भात खानु, आउनु, सुत्नु, बिहान उठ्नु, भात खानु, जानु के।
अर्को गाई हाल्यो भने दुइटा गाई दुना हुन्छ, दुध पनि धेरै हुन्छ भनेर मैले गाई पनि थप्नु खोजेको हो।
तपाईँले केही गर्नुहुन्न, म एकजनाले दुईटा गाई हेर्न सक्दैन।
बाहिरी काम पनि म खोजिरहेको छु त, भेटेँ भने म पनि काम गर्छु भन्नु छ त।
नमरुन्जेलसम्म काम नभेट्ने हुनुभयो तपाईँले नि। संसारले बाहिर काम भेटेर काम गरेर कता कता प्रगति गरिसके, तपाईँ चाहिँ एउटा खोइ तपाईँ छुट्टै पृथ्वीमा गएर जन्मिन पर्ने मान्छे रहेछ। यो पृथ्वीमा तपाईँले गर्न सक्ने कामै छैन। अब तपाईँ बिदा भयो नि भयो, जिन्दगीभरि काम नपाउने।
हामी पनि त प्रगति, म पनि पछि प्रगति गरेर देखाउँला नि।
अब हेरौँला कहिले हुने रहेछ प्रगति।
बाबुआमा लिनु जान्छु, खोज्नु जान्छु भने गएको छ, बाबुआमा लिएर आउनु त होला, पर्दैन, जहाँ जान्छ जाओस् भनेको। बुढी पनि त्यस्तै खालको, फेरि चोठाले छ यहाँ दिमाग खराब पार्छ, बाबुआमा त्यस्तै खालको छ।
देख्नु भएन, बल्ल निस्केर गयो, बल्ल आनन्द आइसन्च भयो भनेर त्यत्तिकै रमाएर बस्यो होला छोरा बुहारी।
जेसुकै बसोस् बुढी, रमाए रमाओस्, खुसानी खुसाओस्, आइने आओस् नआए नआओस्, मैले त वास्तवमा त के पनि छैन।
त्यत्रो मलाई काम दलाएर, हामीलाई काम दलाएर खाएको बानीले अहिले त ऊ भएर होला नि, आनन्द खुसी भएर बस्या होला नि। बसोस्।
खुसी भयो नि होस्, दुःखी भयो नि होस्, हामीलाई के मतलब बुढी। अब हामी जहाँ गए नि आनन्दसँग बस्ने हो कि।
के यसरो लागेको छ छोरा बुहारीको?
छोराबुहारी भनेर भनेको छोराबुहारीसँग अब जिन्दगी बिताउँ भन्दाखेरि छोराबुहारीसँग नहुने तिमीलाई ल्याइहालेँ, तिमीलाई अब जाउँ कि जाउँ भने हिँड भने अनि म त तिमीसँगै आइहालेँ नि।
खुब आनन्द लाग्यो होला नि होइन? घर छोडेर गइदिए हुन्थ्यो, हामीसँग नबस्दिए हुन्थ्यो जस्तो लागेर बसेको छोरा बुहारीलाई अहिले त आनन्द भएर बस्या होला नि, ढुक्क भयो होला, मन सन्तोक भएर बस्या होला।
आफ्नो बाबुआमाले घर छोडेर हिँड्दा पनि कुन सन्तानलाई चाहिँ खुसी लाग्छ र आमा? किन यस्तो कुरा गर्नुहुन्छ?
अनि फेरि अहिले चाहिँ किन ठिङ्ग उभिने, किन आइरहेको यहाँ,
म त तपाईँहरूलाई लिन आएको।
किन लिन आउनु पर्छ हामीले?
किन त्यसै अचानक घर छोडेर हिँड्नु भएको छ? के भयो तपाईँहरूलाई खास भन्नु त? मैले के नराम्रो गरेँ कि, तपाईँको छोराले केही नराम्रो गर्नुभयो कि, नातिनीले केही नराम्रो पो गरे कि,
मलाई त्यस्तो नातिनीले नराम्रो गर्यो, छोराले नराम्रो गर्यो भनेर मलाई मन दुखाएको होइन बुहारी।
के भयो त?
त्यो जब मलाई ल्याउने बेलामा मलाई त्यही थोत्रो सुन लगाइदिएर, तिम्रै सासूको थोत्रो सुन लगाइदिएर ल्याएको मान्छेले अहिले आएर त्यही छोराले मेरो आमाको सुन हो तुरुन्त मागेर दिनु बा भनेर बालाई कुरा गरेको रहेछ छोराले।
अनि यो बाले पनि त छोराले माग्दाखेरि छोरालाई दिन्न भन्न सक्नुहुन्थेन? किन आमालाई गएर तुरुन्तै कुरा सुनाउनु पर्छ? कुन कुराले आफ्नो श्रीमतीको मन दुख्छ, कुन कुरा मैले मेरो श्रीमतीलाई कमी राखेको छु, कुन कुरा पुरा छु भन्ने कुरा तपाईँलाई ज्ञान हुनपर्छ कि पर्दैन बा?
होइन नि बुहारी, अब त्यतिखेर कुरा अब छोराले मागे मैले सिधै भनिहालेँ। अब अहिले यता सुन बुहारी, यता सुन बुहारी, बुढी पनि सुन, मेरो कुरा सुन के। र ऊ बुहारी दिन आइछ, यति माया गरेछ। अब कहाँ गयो के गयो भनेर चाहिँ खोज्दै बुझ्दै आइसक्यो। हामी अब त्यो तातो रिसले चाहिँ हामी जाउँ निस्कौँ भनेर हामी निस्केर आयौँ। तर किन हामी नबुझ्नाले गर्दामा तिमीले पनि अलिकति बुझ्नुपर्ने क्या बुढी। मैले पनि अब छोराले सुन माग्यो, अब सुनले भन्यो, अब के नभन्दाखेरि गाई पाल्ने भन्यो, गाई पाल्ने हुन्छ होला भनेर। अनि
अब तपाईँले त भा छोराले गाई पाल्ने भनेपछि नि त मैले अन्त गाउँबाट खोजेर दिन्छु छोरा सुन आमाको दिन्न भन्न सक्नुहुन्थेन र?
त्यतिखेरै अब त्यही कुरा गर्यो, त्यही कुरा भन्यो, अब आफ्नो थियो र त्यो भनिहालेँ।
बुढो मान्छे भइसकेपछि अलिकति दिमाग त तपाईँको नि हुनपर्छ कि बा, के गर्दा मेरो परिवार बन्छ के गर्दा बिग्रिन्छ भन्ने कुरा।
भो धेरै नकराउँदा हुन्छ, अहिले आएर ठिक्क नपार,
मैले ठिक्क पारेको होइन आमा, मलाई घर बिगार्न मन छैन। तपाईँ कान्छी आमै भए पनि मैले मेरो सासूलाई जति गर्थेँ तपाईँलाई पनि मैले त्यति नै गरेछु। ए गाउँका मान्छेहरूले ऊ बिनाले ऊ त माथिको उसले कति कुरा सुनाउँथे, ए तेरो सासूले तेरो छोरीलाई पिट्छ, हेला गर्छ, तँ नहुँदाखेरि खान दिन्ने, ए तेरो सासू सम्पत्ति खान आइ कि भोलि अर्को उहाँ तपाईँको छोरालाई चाहिँ अर्को छोरा पाएर त्यसलाई अंश दिन्छे, के के भनेर सुनाउँदा रहेछन्। त्यही कुरा सुनेर तपाईँको छोरा भड्केका हुन्। हेर्नु मैले उनलाई सम्झाएको छु यस्तो नगर भनेर, तपाईँहरू घर हिँड्नुहुन्छ कि हामी पनि यहीँ आउँला भन्नु, नत्र त हामी त यहीँ आउँछौँ।
नचाहिँदो कुरा नगर बुहारी। तिमी चाहिँ पँधेर जाँदा पनि मेरै कुरा काट्ने, घाँस काट्न जाने बेलामा पनि मेरै कुरा काट्ने।
तपाईँलाई कसले सुनायो मैले काटेको कुरा ल भन्नु त?
मलाई सबैले सुनाइसक्यो,
मान्छे दिनु न, म त तपाईँलाई मान्छे दिन्छु। बिनाले भने के हो, माथिको सिर्जनाले मलाई त यिनीहरूले सुनाएका हुन्, तपाईँलाई चाहिँ कसले सुनाएको
मलाई नि त्यही बिना र त्यो माथि उसले भनेको हो।
हो? मैले यस्तै हुन्छ भनेर मैले उनीहरूको कुरा नसुनेको थिएँ। यदि मैले उनीहरूको कुरा सुनेको भए तपाईँ आएर मैले मेरो छोरीलाई किन पिट्यौ, तिमी सौताने सासू भएर मेरो छोरीलाई पिटेको भन्न सक्थ्यो कि सक्थेन ल भन्नु त?
मैले कहिले पिटेको छ र नातिनीलाई?
हो तपाईँले पिट्नु भएको छैन, तर उनीहरूले चाहिँ मलाई त्यसरी सुनाछन् नि त आमा। त्यस्तै है मैले पनि नभनेको कुरा उनीहरूले तपाईँलाई चाहिँ तेरो बुहारीले भनिकियो भनेर हाम्रो घर भान्डालाई सुनाछन् के। किन बुझ्नुहुन्न कुरा?
यता सुन बुढी,
मैले पनि त नि त्यसरी उनीहरूले सुनाउने बित्तिकै मैले तिमीलाई आएर गाली गरेको छैन त।
हो गाली नगरे नि त घर छोडेर हिँड्नुभयो नि त आमा, यसरी घर छोडेर हिँड्नुहुन्न नि।
घर त अब तिमीहरूकै व्यवहार गुणा छोडेको नि, तिम्रो अब छोरा बिनै उ गरेको नि, छोराको व्यवहार बिना।
तपाईँ के गर्नुहुन्छ, हिँड्नुहुन्छ कि हामी यहीँ आउँला भन्नु?
बुढी यता सुन, यता सुन मेरो कुरा।
म त नजाने, म त यहीँ बस्ने हो।
अब एक कोरो मात्रै लाएर हुन्छ, अर्का कुरा गरेको सुनेर लगाएको कुरा सुनेर मात्रै हुन्छ। अब हेर ऊ जे भने बुहारी हो, बुहारी आई लिनलाई अरूले माया गरेर एकातिर माया गरेर अर्कोतिर कुरा लाएर भड्काएर चाहिँ यहाँसम्म भए। जे भए पनि अरूले माया गरेर आफ्नो छोराबुहारीले लातले हानेको लिन आइछ, जानुपर्छ, सहनुपर्छ।
जाम हिँड्नु आमा। असही व्यवहार पनि के छ र, छोरासँग कुरा गरौँ न नि सबैजना बसेर।
जे भए पनि
हिँड्नु आमा छिटो
म जान्न बुहारी, म जान्न, तिमी नजाऊ।
हिँड्नु क्या आमा, नत्र त हामी सबै यहीँ आउँछौँ फेरि। यो यहाँ झन् यसै नि भूकम्पले भत्काउनु लागेको भनेर छोडेर गएर माथि सर्ने, अनि तपाईँहरू यस्तो भत्केको घरमा बस्ने, अनि हामी चाहिँ माथि बस्न हाम्रो मनले मान्छ?
के हुन्छ त, हामी बुढाबुढी भइसक्यो मान्छे हुँदैन।
हामी यहीँ आउँछौँ आमी है, नत्र हिँड्नु न त तपाईँ हिँड्नु आमा, कुरुक्क हिँड्नु आउनु,
जाने क्या जाने, अर्काले कुरा सुनाएर हुन्छ। जे पनि छोराबुहारी हो के,
धोका लगाइदिनु बा।
अरूले माया गरेर
झोला लिएर उ गर्नु, धेरै नबोल्नु, जानु
खाँदा र आफ्नो छोराबुहारीले गाली गरेर हिर्काएको। माया भने माया हो, छोराबुहारी छोरै हो। लाइन अब सुरु जानुपर्छ।
हिँड्नु आमा, म लाउँछु।
ढोका लाएर त्यति कुरा नि बुझ्दैन, रिसाएर हिँड्छ। तातो रिसाउने बेलामा तातो रिसा त बुहारीले आएर सम्झाइ फकाएर जानु पर्यो।
हिँड्नु के बा, तपाईँ यत्रो धेरै बोल्नुभन्दा अघि नै आमालाई हिजो अस्ति नै सम्झाएर घर यहीँ आउन नदिएको भए के हुन्थ्यो?
होइन
घर बिगार्ने त तपाईँ हो एक नम्बरमा चाहिँ। आउनु ल।
होइन होइन, त्यसो नभन।
होइन नि बाबा, मम्मी कहाँ जानुभएको?
हजुर बा हजुर आमा लिनु गएको थियो, आएन होला, त्यही भएर आउँदै होला छ होला। मम्मी चाहिँ हजुरबा हजुरआमा आएन होला।
हजुर बुबा हजुर बाबा कहाँ जानुभएको?
हजुर बुवा हजुरआमा तल धनुषारमा गएको छ। आमालाई पनि नजाऊ नजाऊ लिनु जानु पर्दैन भने अनि टेरेन, लिनु गएको थियो, आएन होला, बल्ल खायो।
आउनुहुन्छ होला नि।
किन त्यस्तो गलत सोच्नुहुन्छ क्या तपाईँले? आएनन् होला रे, त्यसै मनमा नै आएनन् गएनन् भनेर हुन्छ? आउनुभयो त लिन गएपछि किन आउनुहुन्न बा आमा?
अनि आफू बाँकी भएर त्यसले ठगेर ल्याएछ त।
ल्याउनु पर्यो त, आफ्नो परिवारलाई छोडेर निस्केर गयो भन्दैमा छोडिदिने? यसरी मनमा नै रिस लिने, तपाईँले मनमा एउटा रिस लिने, आमाले मनमा अर्को कुराको रिस लिने, बाहिरी गाउँलेको कुरा सुन्ने, त्यस्तो गरेर नि कहीँ परिवार मिल्न सकिन्छ?
लो भयो,
मनमा लागेको कुरा त मुखैमा भन्ने हो, अनि त्यस पछाडि जे छ मुखमा भन्ने, मनमा नलिने, अरूको कुरा नसुन्ने हो भने मात्रै हो परिवार मिल्न सकिने, नत्र त एउटा पूर्व एउटा पश्चिम, अर्को उत्तर अर्को दक्षिण भइन्छ।
नातिनी। अब
लो भयो, धेरै नकर, अब ल्याइसकेछ, अब मिलेर बसौँ। अब
मिलेरै त बस्ने हो नि। ल आमा हिँड्नु, हिजो के खान के गर्नुभयो, भोक होला, केही त थिएन, पकाएर राखेको छु म त हिँड्नु।
लु जाउँ, लु हिँड,
यो नि आउनु होला भनेर कुर्दा कुर्दा
ल जाम जाम,
जाउँ जाउँ।
नआएर गएको।
लु जाउँ।
ल त्यो झोला के बोकेर हिँड्नु भएको त? यस्तो पोका घर छोडेर हिँड्ने मान्छे नि पोका बोकेर हिँड्छ नि त, रित्तै जाने पो हो त, जहाँ जहाँ जोगी भातै खाला भनेर।
हिँड हिँड जाम जाम।
अनि लाउनु पऱ्यो नि त, फेर्नु पऱ्यो नि त।
त्यस्तो बन्दोबस्ता गरेर पो हिँड्ने रहेछ।